म यहाँ आउँथेँ, भजन सुन्थेँ, अनि म फर्केर जान्थेँ क्या, गवाईहरू सुन्थेँ होइन। अनि म फेरि एकदम के भएको के भएको मलाई अब त्यस्तै हुन्थ्यो। अनि मम्मी चाहिँ आइरहनुहुन्थ्यो, मम्मीले एकदम विश्वास गर्नुहुन्थ्यो ईश्वरलाई होइन, अझ अझ गर्नुहुन्छ। अनि अब म नि गर्छु, मैले गर्न थालेपछि अमेरिका पनि रिफ्युज भयो, अस्ट्रेलिया रिफ्युज भयो, अब क्यानाडा गएँ, क्यानाडा नै रिफ्युज भयो क्या। अब म त यस्तो भयो कि म त डिप्रेसनमा जान थालेँ, म डिप्रेसनकै औषधि खानुपर्छ होला है, यहाँ आउँ भन्नु थाल्यो डक्टरले होइन। अनि त्यसपछि म सच्चाइमा आउन थालेँ। त्यसपछि मसँग कुनै भरोसा नै थिएन क्या, कुनै अप्सनै थिएन। मैले अब चिन्न थालेँ बिस्तारै ईश्वरलाई होइन, ईश्वरको बारेमा सब बुझ्न थालेँ मैले। अनि त्यसपछि अब सुरुमा त मैले जिसस क्राइस्ट होइन भनेर अब धेरै सुनेको थिएँ, धेरै चर्चहरू छ होइन, मैले जिसस क्राइस्टको मुभी हेरेँ क्या। अनि उहाँले गर्नुभएको त्यो चमत्कारहरू थाहा पाएँ मैले होइन, हामीलाई जे देखाइयो त्यही हो। त्यो चमत्कार हेर्दा मलाई विश्वासै नलाग्ने क्या। अनि त्यसपछि बिस्तारै अनि मैले बुझ्न थालेँ अब विश्वास गर्नुपर्ने रहेछ होइन भनेर विश्वास बढाउँदै गएँ, म बढाउँदै गएँ होइन। मलाई त्यो अब सिग्नलहरू आउन थाल्यो, इभन मेरो सपनामा पनि क्या, सपनामा पनि मलाई सिग्नलहरू आउन थाल्यो। अनि मैले अब त्यहाँदेखि थाहा पाएँ क्या। अनि म ढुक्क भएँ, अब मेरो भिजा लाग्छ, मैले अप्लाई नै गरेको थिएँ, मेरो भिजा लागिसक्यो भनेर बसेँ क्या म। अनि मम्मीलाई कहिलेकाहीँ अब डर लाग्थ्यो नि त, मान्छेले नदेखेको हो होइन, डराइहाल्थ्यो, भरोसा हुँदैन कसैको होइन। म के भरोसा होला र, नदेखेको ईश्वरको भरोसा होला र, म त भर्खरै नयाँ थिएँ, 3-4 महिना भयो होइन, डर लाग्थ्यो एकदम। अनि मम्मी भन्नुहुन्छ डराउनु पर्दैन, भइसकेको छ, सबै भइसकेको छ। अनि मम्मीलाई त विश्वास गरिन्छ नि त, अनि मम्मीलाई विश्वास गर्दा अब ईश्वरलाई पनि विश्वास गर्न थालेँ। अनि हुन्छ हुन्छ भनेर म जहिले प्रे गरेँ, राति 12 बजेपछि मलाई जतिखेर गाह्रो हुन्थ्यो होइन, निद्रा नलाग्ने क्या, डिप्रेसन भएको लास्ट हुने। अनि 12 बजे म उठेर जङ्गलमा गएर एक्लै प्रे गरेर बस्थेँ क्या। अब त्यो मलाई मम्मीले प्रे गर भने मलाई त्यो आफै आफै निस्किनु पऱ्यो क्या। त्यो गर्दा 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 मलाई 2 दिन ठ्याक्कै मेरो भिजा आउनुभन्दा एक दिन अगाडि सपनामा होइन सिग्नल आयो क्या, अचम्म क्या, अब त्यो भिजा लागिसक्यो, साउन्ड मात्रै आइरहेको छ क्या, त्यो भिजा लागिसक्यो। मलाई त्यस्तो डर लाग्यो, भिजा नआएको विश्वास गर्न गाह्रो नि त, मान्छेले फर्स्ट पनि विश्वास गर्न गाह्रो हुन्छ क्या। जब एकचोटि विश्वास भएर जब त्यो रिजल्ट आउन थाल्छ होइन, आशिष पाउन थाल्छ, अनि त्यसपछि यहाँ त नेभर टर्निङ ब्याक क्या, त्यो अगाडि मात्रै हो। त्यसपछि त झन् यति नयाँ नयाँ कुरा, यति राम्रो राम्रो कुराले हामी फेस हुन्छौँ होइन, हामीले कहिले सोचेकै हुँदैन रहेछ क्या। त्यही हो मेरो छोटो मिठो छ कहानी है, मेरो गवाई यति हो। फेरि पनि म लाखौँ करोड धन्यवाद दिन चाहन्छु ईश्वरलाई होइन। सबैजना विश्वास नगर्ने छैन होइन, चमत्कार यस्तो यस्तो चमत्कार छ, हामीले अब सोचै नसकेका चमत्कारहरू हुन्छ है। धन्यवाद सबैलाई।